मेरो भागमा तीनटा कथा छन्, टाउको अनि रितोगुण र बागिया। यो कथा चाहिँ मैले अलिकति यहाँ टिपोट गरेर लिएर आएको छु। यो कथा चाहिँ माओवादी द्वन्द्वको एकदम विसङ्गतिपूर्ण समयलाई चित्रण गरिएका कथा हुन् तिनटै कथाहरू। यसमा पात्र चाहिँ एकदमै स्वाभाविक पात्रहरू लाग्छन्। यसमा यी तिनटा कथामा उपस्थित भएका पात्रहरू चाहिँ हाम्रै वरिपरिका जस्ता लाग्छन्। तिलक नेपाली, त्यस्तै गरेर पाते भने माइला भनेको क्यारे, त्यसपछि ठुला भन्ने एउटा क्यारेक्टर छ, त्यसपछि अरू रेशम नैना पात्रहरू छन्। यिनीहरू चाहिँ स्वाभाविक लाग्छन्। अनि यसमा चाहिँ आञ्चलिकताको स्वाद पनि छ यिनी कथाहरूमा चाहिँ। यसमा चाहिँ मिर्दी खोला, आँधी खोला, बिरुवा, ज्याग्दी खोला, त्यस पछाडि गहते माथिको झ्याममा परेको वन, त्यसमाथिको मनकामनाको मन्दिर, यसरी चाहिँ त्यहाँका रहन सहन, रीतिरिवाज, त्यहाँको लोक संस्कृति, लोक भाकालाई पनि एकदमै जीवन्त रूपमा प्रस्तुत गरिएको छ यिनी कथाहरूमा। यिनीहरूको बोली पनि एकदमै मेरो लागि चाहिँ नयाँ थियो। हामी पूर्वको मान्छेलाई पश्चिमको बोली चाहिँ अलि नयाँ लाग्ने रहेछ। अनि डाङ्ग्रेको उदण्डपन भनेको छ, म त हाम्रोतिर चाहिँ कुकुरलाई डाङ्ग्रे भन्छौँ हामीहरू चाहिँ। यहाँ चाहिँ पछि मैले थाहा पाएँ रुपीलाई भनेको रहेछ, हामी त रुपी भन्छौँ। अनि यसमा चाहिँ शब्दहरू पनि छ, बोल्दाखेरि पनि उनीहरूले स्थानीय लवजको प्रयोग गर्छन्। चराम छु, काम गरेलाई काम अरे भन्ने हुँदो रहेछ। त्यो चाहिँ अलिकति मेरो लागि चाहिँ नयाँ कुरा थियो। त्यहाँको स्थानीय लवजहरूलाई पनि प्रयोग गरेको छ। यसमा चाहिँ टाउको कथा चाहिँ कथाको कथावाचक चाहिँ तेस्रो पुरुष छ भने रितोगुण र बागियान कथामा चाहिँ प्रथम पुरुषको कथावाचक छ। अब म टाउको कथाबाट अलिकति 5 मिनटभन्दा 1-2 मिनट बढी भयो भने माफ गरिदिनु होला।
दसैँमा जे होला।
टाउको कथामा नैना र रेशम छन्, दुईजना दाजुबहिनी छन्। यो चाहिँ माओवादीको मिलिसियामा जानलाई तयारी भएको अवस्थाबाट कथा प्रारम्भ हुन्छ, संवादबाट कथा सुरु छ। एकदमै आकर्षक रूपमा कथा स्टार्ट हुन्छ यसमा चाहिँ। त्यसपछि अब पढ्दा पढ्दै पढ्दा पढ्दै पाठकलाई चाहिँ अनुभव हुन्छ कि यो कथाको मोड चाहिँ सुखद छैन है भनेर पहिला नै कथाकारले हामीलाई सङ्केत गर्नुहुन्छ। जस्तो रेशम निस्किने बेलामा धुरीबाट धुवाँ आइराखेको छ, धुवाँ आइरहन्छ। त्यसपछि पाङ्ग्रे कुकुर छ, पाङ्ग्रे र डाङ्ग्रे कस्तो संयोग छ कि यहाँ पाङ्ग्रे कुकुर छ, रोइरहेको छ। त्यस पछाडि अलिकति अगाडि जाँदा घाम चाहिँ ओह्रालो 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 झर्दैछ भनेर भन्छ। हाम्रो समाजमा चाहिँ कुनै पनि शुभ कर्म गर्नुभन्दा पहिला हामी घाम ओह्रालो झर्ने बेलामा शुभ यात्रा या यात्रा गर्दैनौँ नि भन्ने एउटा मिथ छ नि हाम्रो। त्यसैले उहाँले सङ्केत गरिसक्नुभयो कि यो अशुभ भइसक्यो भनेर पहिला नै कथाकारले सङ्केत गर्नुहुन्छ। त्यसमा चाहिँ अलि अगाडि गएपछि एकदमै कस्तो आकर्षक ढङ्गमा उहाँले लेख्नु भएको छ कि समय चाहिँ बन्द बाकसभित्र छ, बन्द बाकसभित्र निसासिएको समय छ। त्यस्तै गरेर कान्ला कर्सा सबैतिर थपक्क मौनता सुतेको छ। यसरी चाहिँ उहाँले त्यसरी समयकोलाई वर्णन गर्नुभएको छ समयलाई। कथा अगाडि जान्छ। त्यसपछि उसले नाम पाउँछ ज्वाला। अर्को एउटा कमरेड छन् जसले चाहिँ आफ्ना सहयोद्धाको टाउको छिनालेर झोलामा हालेर लिएर हिँड्छन्। कस्तो विभत्स दृश्य छ कथामा। त्यसले मलाई हाम्रो गाउँको देवाली सम्झाएर लिएर आयो। हाम्रो खतिवडाको त देवाली गर्दैनन्, हाम्रो मैले कहिले देवाली गरेको छैन। हाम्रो छिमेकीको देवालीमा एकखेप मैले धामी एकदमै त्यो बोकाको मुख त्यो मुखमा लगाएर रगत चुसेर घुमेको देखेको थिएँ कि कसरी दिनभरि त्यो गर्न सक्छ होला भन्दा मान्छेलाई रगतको मात लाग्छ भन्नुभएको। यहाँ पनि कस्तोसँगले यो एकदमै कहाली लाग्दो समयको चित्रण छ कि त्यसमा रगतको मात लागेका मान्छेहरू छन् यी कथामा, जसले चाहिँ आफ्नै सहयोद्धाका आफ्नै सहकर्मीका टाउको छिनालेर खल्तीमा के अरे झोलामा हालेर लिएर जान्छ। हाम्रो टाउको चाहिँ कस्तो हुँदो रहेछ भने घुमी घुमिकन आँगनमै आउँदो रहेछ कि। अब म कहिलेकाहीँ यसो लेख्ने कोसिस गर्दा नि अब अरू अरू कुरा लेख्छु भन्छ, घुमी घुमी टाउको त झापा नै पुग्ने हो। त्यस्तै गरेर उहाँको टाउको पनि त्यहीँ पुगेको छ, लेखकको टाउको पनि, र घुमिफिरी रेशमको टाउको पनि आफ्नै आँगनमा आउँछ। कथाकारले यहाँ सुरुमै हामीलाई सङ्केत गर्नुभएको छ, यो हामी अनुमान गर्न सक्छौँ, पढ्दैखेरि अनुमान गर्न सक्छौँ। जब ऊ घरबाट निस्किने बेला हुन्छ त्यहाँ भन्नुभएको छ कि उसको अवस्था चाहिँ काटेर बारीमा मिल्काएको कुखुरा जस्तो भएको छ भने। बारीमा काटेर बारीमा मिल्काउने त के मिल्काउँछ होला, गिर मात्रै मिल्काउँछ होला कि टाउको मात्रै मिल्काउँछ होला कि। सुरुमा पढ्दा पढ्दै कस्तो जिरिङ्ग बनाउँछ कि कथाले। यसरी चाहिँ यो टाउको कथा चाहिँ प्रस्तुत गरेको रहेछ, एकदमै कलात्मक रूपमा प्रस्तुत गर्छ। यो कथामा मलाई लागेको चाहिँ मेरो अलिकता सुझाव त नभन्नु, म त्यस्तो सुझाव दिन सक्ने मान्छे त होइन, तैपनि मेरो विचारमा चाहिँ यसमा प्रस्तुतिका हिसाबले कथात्मक यसरी कलात्मक वाक्यहरू आइसके समयलाई उहाँले भनिसक्नुभयो कि बन्द बाकसमा समय छ, कर्सामा मौनता सुतेको छ, उसको अवस्था बारीमा काटेर मिल्काएको कुखुरा जस्तै छ भनेर भनिसकेपछि फेरि त्यसलाई बयान गर्दै गर्दै मनकामनामा मेला लाग्न छोड्यो, समसाझैमा मान्छेहरू ढोका उलाउन थाले भन्नु पर्दैन थियो होला जस्तो लाग्यो मलाई चाहिँ। त्यति धेरै बिचमा पात्रले कथा हिँडाइराखेको छ, एकदमै हामी त्यसमा तानिएर पढिरहेको छौँ, बिचमा लेखक घुसेर अनि त्यहाँको वातावरण बयान गर्न थाल्नुहुन्छ कि त्यो लेखक घुसिराख्नु पर्दैन थियो होला जस्तो लाग्यो मलाई चाहिँ। पात्रले नै एकदमै मजासँग कथा हिँडाइराखेका छन् कि यसमा पात्रसँग हामी यति तानिराखेका हुन्छौँ कि लेखकको पार्ट चाहिँ स्किप गरिदिउँ कि क्या हो जस्तो लाग्ने रहेछ। सो यसमा चाहिँ मलाई त्यो त्यस्तो लाग्यो मेरो यसमा चाहिँ। अनि मैले भनेको चाहिँ म व्याकरणिक पदक्रम धेरै अभ्यास गराउने भएको भएर होला कि मलाई चाहिँ यसमा एउटै अनुच्छेदमा भूतकाल र वर्तमानकालका वाक्यहरू लगातार लगातार जस्तो आउँछन् कि एकैछिनमा भूतकालको बयान भइराखेको छ, त्यही अवस्थालाई फेरि वर्तमानकाल आउँछ कि यो चाहिँ अलिकता काम गर्नुभएको भए हुन्थ्यो कि जस्तो लाग्यो मलाई यसमा। यो दुईटा कुरामा चाहिँ अरू कथाको हिसाबले एकदमै कलात्मक प्रस्तुति छ, आकर्षक छ। यसमा अरू चाहिँ केही पनि देखिनँ मैले, एकदमै मलाई राम्रो लाग्यो कथा। त्यस पछाडि अर्को कथा छ मेरो भागमा परेको चाहिँ रितो गुण कथा। फेरि त्यही माओवादी समयकै त्यही द्वन्द्वकै अवस्थाको कथा छ। यसमा चाहिँ बाध्य पारेका युवाहरूको, यो चाहिँ हाम्रो पुस्ताको ट्रमा हो जस्तो लाग्यो मलाई। माओवादी द्वन्द्वमा चाहिँ सबैभन्दा धेरै ट्रमा भोग्ने पुस्ता चाहिँ हाम्रै पुस्ता हो, किनभने हामी त्यति बेला टिनेजर थियौँ नि त। हामीलाई कति सङ्कट थियो कि त्यो बेलामा, मान्छेहरू आउने रात दिन अब हिँड मिलेसिया बन्न हिँड भन्ने दबाब जस्तो हुन्थ्यो। यो फलाना फलाना साथी पनि गयो, यो साथी पनि गयो, त्यो साथी पनि गयो, अब मेरो छोराछोरी पनि जान्छ कि भनेर बुवा आमालाई त्यस्तै तनाव थियो। मेरो छोरीले मलाई भन्छ कि बार बार, तिमीले पढेर केही पनि काम छैन, टिनेजमा बिहे गरेर हिँड्ने मान्छेले यत्रो पढेको के काम लाग्यो, बिहेबारी 20 वर्ष पारी त थाहा रहन्छ तिमीलाई भनेर भन्छ कि। मैले यो कथा देखाएँ, छोरी यो कथा पढ अनि तिमीले थाहा पाउँछौ। यसमा पनि एउटा पात्र छ, त्यसलाई मैले आफूमा रिलेट गरेँ कि त्यो पात्र। दुईटा मात्रै अप्सन छ, बिहे गर्ने कि मिलेसियामा जाने। मिलेसियामा जाँदा के हुन्छ भन्ने पहिल्यै थाहा भइसकेपछि अब बिहे रोज्नुको विकल्पै छैन। भन्नलाई सजिलो छ टिनेजमा किन बिहे गरिदियो होला, पहिला पहिला त बुवा आमासँग पनि खुब रिस उठेको थियो मलाई। तर यो कथाले चाहिँ हाम्रो ट्रमालाई देखाउँछ कि यसले हाम्रो पुस्ताको ट्रमालाई देखाउँछ। मलाई चाहिँ यो कथामा चाहिँ प्रस्तुतिमा पनि उहाँले एकदमै काम गर्नुभएको छ। यसमा चाहिँ अघि टाउको कथामा भनेको जस्तो कसर मसर पनि मैले पाइनँ। यसमा चाहिँ सल्ल बगेको भाषा छ, कलात्मक भाषा छ। यसमा भाउजू छिन् एउटी पार्वती भाउजू भन्ने, मेरो सराप लागोस् देश फिर्न हिँडेकाहरूलाई मेरो सराप लागोस् र तिनीहरूको सर्वनाश होस् भन्छ। एक फेर त मलाई पनि पार्वती भाउजूबाट सरापिहालौँ कि जस्तो लागेको थियो, तर सरापिहाल्न मन लाग्ने अवस्था आउँदो रहेछ। त्यो सम्झिँदो रहेछ, खाटा बसेको घाउ फेरि कोट्याएर उक्काएको जस्तो हुने रहेछ यी कथाहरू पढ्दाखेरि चाहिँ रितो गुणमा। त्यस्तै गरेर यसमा चाहिँ रितो गुणमा चाहिँ अब विदेश जान्छ, देशमा बस्न सक्दैन, पात्रहरू विदेश जान्छन्। विदेशमा पनि पढालेखा छैन, राम्रो काम पाउँदैन, खाडीमा गएर काम गर्ने भनेको भेडा चराउने, ऊँट चराउने, मजदुरी गर्ने, त्यस्तै कामहरू गरेर एकदमै दुःखद अवस्था देखाएको छ विदेशीकाहरूको पनि अनि स्वदेशमा बस्नेहरूको पनि। गाउँमा बस्न नसक्ने अवस्थालाई चाहिँ यो कथामा चित्रण गरेको छ। अब अर्को कथा छ मेरो भागमा, बागियान भन्ने कथा, यसमा तिलक नेपाली छ। यो कथामा चाहिँ जातीयताको झिल्को पनि, जातीय विभेदको झिल्को पनि भेटाउन सकिन्छ। यसमा तिलक नेपाली छ, गाउँमा बस्न सक्ने अवस्था छैन, निम्न वर्गको प्रतिनिधि पात्र, बालक पात्र हो त्यो। काठमाडौँमा आउँछ, होटलमा काम गर्नलाई पनि उसलाई जातले बाधा अडचन सिर्जना हुन्छ, जसो तसो त्यो बाधा अडचन सहेर पनि उसले काम गर्न पाउँछ, जात ढाँटेर। त्यो पनि काम गर्दा गर्दै हामी भन्छौँ नि खाली पेटले आरती गाउँदैन भनेर, खाली पेटले धार्मिक प्रवचनहरू सुन्दैन गर्दैन भन्छौँ नि। यहाँ पनि ऊ जबसम्म खाली पेट छ, नाङ्गो आउँछ, उसँग विद्रोहको कुनै पनि भावना आउँदैन, जसरी पनि अडिन नै खोजिराखेको हुन्छ। मान्छेसँग कि टेक्ने ठाउँ हुनु पर्यो कि समात्ने हाँगा हुनु पर्यो, अनि मात्रै विद्रोहमा जान्छ भन्ने चाहिँ यो कथाले बोक्छ भाव चाहिँ। यसमा तिलक नेपाली छ, जबसम्म उसको पेट भर्न सकिराखेको हुँदैन, आङनाङ्गै भइराखेको हुन्छ, तबसम्म उसको दिमागमा विद्रोह आउँदैन। जब उसको जीवन अलिकति सहज हुन्छ अनि उसले परिवर्तन सोच्न थाल्छ। त्यसपछि ऊ पनि त्यो भेलसँगै मिलेसिया भएर आन्दोलनमा गएको छ, देश फेर्न हिँडेको छ, कुहेको व्यवस्था फेर्न जान्छु भन्छ, कति फेर्न सक्यो त्यो चाहिँ समयले अहिलेसम्म खै फेरे जस्तो त देखिँदैन, तैपनि त्यो बेलाको समयले चाहिँ फेर्न जान्छु भनेर जान्छ। यसरी यो कथा पनि त्यसमा अन्त्य हुन्छ, बागियान कथा पनि। अब यसमा चाहिँ बागियान कथाको यसमा चाहिँ अब त्यो मलाई प्रस्तुतिकरणका हिसाबले रितोगुण कथा अब्बल लाग्यो, थिमका हिसाबले टाउको कथा अब्बल लाग्यो। यसमा चाहिँ तीनवटा कथाहरू चाहिँ मेरो भागमा परेका कथाहरू चाहिँ मैले धेरै सुझाव दिनुपर्ने ठाउँ नभएका कथाहरू, राम्रा कथाहरू रहेछन्। पहिलो कथा सङ्ग्रह नै यति सुन्दर गर्नुभयो, यति राम्रो रचना गर्नुभयो, त्यसको लागि लक्ष्मणजीलाई धेरै धेरै बधाई र शुभकामना भन्दै मेरो सुझाव यहीँ टुङ्ग्याउँछु। धन्यवाद।